भैरबी भैरबी सत्यको लागि लड्ने, असत्यको सर्वनाश गर्ने। भैरबी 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 भैरबी।
नागकन्या रुक्मणी अनि नागगुरु, हजुरहरूलाई यो ठाउँमा मैले किन बोलाएको भनेर थाहा नै होला। मैले त्यो दुष्टहरूबाट पराजित हुनु पर्यो। मैले आफ्नो नागकन्याहरूलाई बचाउन सकिनँ।
नागराज, हजुरको पराजयले हामीलाई पनि साह्रै चिन्तित बनाएको छ। हजुर जति त हामीमा खुबी छैन र पनि हामी हजुरलाई सहयोग गर्न चाहन्छौँ। त्यसका लागि के गर्नुपर्छ? आज्ञा होस्।
हामी सबै मिलेर विशाल नागशक्ति हासिल गर्छौँ। त्यसको लागि हामी देव तपस्या गर्नेछौँ, जुन तपस्याले हामीले सम्पूर्ण नागशक्ति हाम्रो शरीरमा लिनेछौँ र त्यो शक्तिले हामीले जुनसुकै शत्रुलाई पनि परास्त गर्नेछौँ।
हुन्छ नागराज, त्यसको लागि कहाँ र के गर्ने हजुरले आज्ञा होस्।
त्यसो भए हामी कुनै एउटा घनघोर जङ्गलमा गएर तपस्या गरौँ।
हुन्छ नागराज, त्यसो भए हामी ढिला नगरिकन गइहालौँ।
हुन्छ हुन्छ, जाउँ।
बहिनी, यत्तिका बेर नसुतेर के गरेको? सुत।
निन्द्रै लाग्दैन दिदी, बरु तपाईँ सुत्नु न।
खै म त के सुत्ने होला र, बरु तिमी चाहिँ सुत, आऊ सुत।
दिदी कस्तो भोक लागिरहेछ।
बहिनी चक्लेट ल।
दिदी मैले भनेको होइन, ओकेश दाइले मलाई चक्लेट ल्याइदिनुहुन्छ भनेर।
बहिनी त्यो चक्लेट नखा, फिर्ता दे।
नै म त खान्छु खान्छु, ओकेश दाइले मलाई माया गरेर ल्याइदिनु भएको छ।
त्यो हामीलाई माया गरेर ल्याइदिएको चक्लेट होइन, के थाहा यो मान्छेले बिख पो हालेर ल्याइदिएको छ कि। फिर्ता दे।
भैरबी, म त्यतिसम्म पनि निच छैन जति तिमीले सोच्ने गर्छौ।
चुप लाग। त त्यति साह्रो पनि निच थिइनस् भने अहिले हामीलाई यसरी दुश्मनकोमा लिएर आउँदैन थिइस् र हाम्रो ज्यानको मतलब गर्थिस् भने हामीलाई यहाँबाट निकाल्थिस्।
भैरबी, तपाईँले कुरा बुझ्नुहुन्न, म पनि त आफ्नो वचनमा बाँधिएको छु।
चुप लाग, धेरै नाटक नगर। तँलाई देख्यो भने त मलाई अहिले नै यहाँ मर्न मन लाग्छ, त यहाँबाट गइहाल।
जेसुकै भन्, मलाई केही फरक पर्दैन, बुझिस्?
दिदी तपाईँले किन चर्को स्वरले बोल्नुभयो? दाइले माया गर्न लाग्नु भएको थियो, तपाईँले गर्दा दाइ रिसाएर जानुभयो।
बहिनी त्यो सब नाटक हो त्यसको, त्यसले हामीलाई माया गर्दैन।
ओम रिम क्लिम चामुण्डा हट्टु, ओम रिम क्लिम चामुण्डा हट्टु, ओम रिम क्लिम चामुण्डा हट्टु। होइन, मेरो दूरदर्शीले त भैरबी मर्छ भनेर त देखाउँदै देखाउँदैन। राहु राहुको ठाउँमा ठिक छ, मङ्गल मङ्गलको ठाउँमा ठिक छ। होइन, त्यो चतुर्मान सिंहले त भैरबी पक्का मर्छ कसरी भने? होइन, पात्रो हेर्छु, पात्रो बोके के काम लाग्यो। भैरबी भनेपछि यो चाहिँ तपाईँको राहु, केतु, मङ्गल। होइन, यो हुँदै हुँदैन, कसरी हुन्छ? राहु राहुको ठाउँमा ठिक छ, मङ्गल मङ्गलको ठाउँमा ठिक छ, केतु केतुकै ठाउँमा ठिक छ। होइन, यो भैरबी मर्दिनै क्या हो?
ए हटु पण्डित, के गरेको त्यस्तो? यस्तै पारा हो भने त्यो भैरबी होइन तिमी मर्छौ तिमी। के उटुङ्ग्याइ गरेको भनेको? हे तेरिका, मर्छौ तिमी त्यहाँबाट लडेर। छिटो झर झर भनेको। ए पण्डित झर न, झरिहाल।
होइन, म त झर्नै मिल्दैन नि। राहु राहु हेरिरहेको छु, केतु केतु हेरिरहेको छु, पत्ता नलागेसम्म म झर्दिनँ।
हे भगवान, हिजो बिहानसम्म त यो हटु पण्डितको दिमाग ठिक थियो, अहिले भर्खरको भर्खरै के भयो भने के देख्नु परेको होला? हे तेरी। होइन पण्डितजी, तपाईँ त हाम्रो कुलकै पण्डित, हामी सम्पूर्णको गरादशा हेर्ने, के बिग्रिया छ सपार्ने गर्न पर्ने मान्छे आफ्नै भाग्य बिगारेर यो रुखा चढेर के गर्या भने के गर्या? तपाईँको दिमाग त ठिक छ?
होइन, चतुर सिंहजीले त्यो भैरबी मर्चे भनेर भन्नुभयो। होइन, कुन तिथिमा त्यो भैरबी कसरी मर्दिरहेछ भनेर म त पात्रो हेर्दैछु यहाँ।
हे तेरिका पण्डितजी, भैरबी मर्ने निश्चित भइसक्यो, पात्रो सात्रो केही हेर्न पर्दैन। म त भैरबी मर्ने निश्चित भयो भनेर त्यसैको खुसियालीमा तिनबानी चर्काउन जान लागेको। जाने होइन त रमाइलो मनाउन तपाईँ पनि।
ए जान त हुन्छ, यी पात्रो छ, पण्डित मान्छे, पैसो छैन, फेरि बाहुनले सड्कायो भन्लान्।
हे तेरिका हटु पण्डितजी, तपाईँले पैसाको त पिरै नगर्नु न। यो गाउँदेखि लिएर काभ्रेस्थली 3 पिप्ले 7 गाउँसम्म यो नन्दी शर्मालाई उधारो पत्याउँछन्। अझ त्यसमा पनि आज त त्यो गोलमोल साउ छ नि, गोलमोल साउ, त्यस कहाँ गएर हान्यो। आउँ झन्।
हेत्तेरिका, तपाईँ खालि त्यही गोले साउको कुरा गर्नुहुन्छ। त्यो गोले साउ मा फटा छ, खालि झगडा मात्रै गर्न खोज्छ। म त्यसकोमा नजाउँ होला।
हे तेरिका, त्यो गोलेसँग पनि डराउँछन्। त्यो गोलमोल साउले मलाई राम्रोसँग चिनेको छ। अस्ति अस्ति मलाई आउनुहोस् आउनुहोस् भनेर बोलाउँथ्यो, अब म आफै जाँदैछु, त्यसले मजाले दिन्छ। जाऊ आउनु।
ल हिँड्नुहोस् हिँड्नुहोस्।
ल, आज त पानी बिना नेटै हान्नुपर्छ है पण्डितजी। है है है,
अरे
ल के गरे तपाईँ त्यहाँ? आउनु न भने।
हेत्तेरिका, म त यहाँ कहाँ झर्नै सकिनँ नि, म जान सकेको छैन नि त।
ल अनि झर्न नसक्ने मान्छे कसरी चढ्या त फेरि? हे तेरी, हे तेरिका भने अनि चढ्ने र झर्न नसक्ने मान्छे किन चढ्या त फेरि? कसरी चढ्या?
हेत्तेरी, यो धोती फुकालेर चढेको थिएँ, धोतीले गर्दा ओर्लिनै मिलेन, मलाई ओह्राल्नुहोस्।
ए ल ल ल ल आउनु। यस्तो पनि पर्छ मैले। होइन ए हटु पण्डितजी, यो तपाईँको झोलाले मलाई कति अप्ठ्यारो बनायो।
झोला होइन कि यो मेरो भुँडी हो, भुँडी।
ए तेरिका,
अलिक बिस्तारै अलिक बिस्तारै नन्दीज्यू।
कति गरौँ के अब के म पनि त होला नि।
माला लाएको छ।
ए तेरिका, माला खोल्नुहोस् न, खोल्नु। ओ गोलमल साउ, गोलमल साउ, दुई बोतल ल्याउनु त।
पहिला पैसा ल्याउनु पैसा।
हे तेरिका, पैसा त दिइहाल्छु नि, नपत्याएको तपाईँले मलाई, नपत्याएको। मलाई काभ्रेस्थलदेखि 3 पिप्लेसम्म 7 गाउँका मान्छेले जति उधार खाए पनि पत्याउँछ, तपाईँले नपत्याउने। पैसा त दिन्छु नि, ल्याउनु न, ल्याउनु।
त्यसो उतै 3 मिनट जाऊ बुढा, मेरोमा खान त पैसा चाहिन्छ पैसा। म आफू खान त यहाँ काउन्टरमा पैसा हालेर खान्छु, तिमीलाई उधारो दिन्छु म।
यो नन्दी शर्मालाई उधारो खाना आयो भनेर हेप्ने? हँ गोले, उधारो खाना आयो भनेर हेप्ने? यो नन्दी शर्मासँग कति पैसा छ भन्ने कुरा स्विस ब्याङ्कलाई पनि थाहा छैन। तेरो होटल किनिदिउँ? हँ, तेरो होटल किनिदिउँ? ए पण्डितजी, किनिदिउँ यसको होटल मैले?
के भनिस् भने होटेल किन्ने धाप लाउने?
10 रुपियाँ मात्र देखा, म तँलाई 2 बोतल रक्सी फ्री खुवाउँछु।
के रे, के भनिस् तैँले? मलाई 10 रुपियाँको मान्छे ठानिस् तैँले? यो नन्दी शर्मा लाखौँ करोडौँमा खेल्ने मान्छे हो। के सोचेको छस्? के सोचेको छस् तैँले?
देखा नि त, देखा, 10 रुपियाँ देखा न झोले, बिना पैसा यो गोले कारोबार गर्दैन।
है तेरिका नन्दीज्यू, कुरो 10 रुपियाँको रहेछ नि त, देखाइदिनुहोस् न, यहाँ खान हतार भइसक्यो।
चुप लाग्दैन तपाईँ, चुप लाग्नु। ए गोले, तैँले मलाई रक्सी दिन्छस् कि तेरो भविष्यसँग खेल्दिउँ? हँ?
के रे, मेरो भविष्य खेल्ने रे? म आफ्नो भविष्य मै खेल्न पाएन, तँ खेल्ने? अब 10 30।
पण्डितजी जाऊ जाऊ भागो, यहाँ भविष्य बिग्रिला।
भैरव, त्यो रोनिकाले मैले राम्रो मुखले सम्झाएको, त्यसले मानेन। अब त्यसलाई हामीले के गर्न सकिन्छ?
महाराज, त्यो रौनिका चाहन्छु कि हजुर उसको अगाडि झुक्नुहोस् भनेर। यदि आफ्नो काम पुरा हुन्छ भने एकचोटि झुकिदिनुहोस् न महाराज।
चुप लाग, यो महाकाल कसैको अगाडि झुक्नेवाला छैन। भैरव, के गर्छौ तिमी आफै भन।
महाराज, राम्रो मुखले भनेको मान्दिन भने उसकै तरिकाले सम्झाउनु पर्छ। त्यसलाई अझै कडा रूपमा हामीले सम्झाउनु पर्छ महाराज।
होइन दाइ, होइन, हजुरले कुरा बुझ्नु भएको छैन। यदि हजुरले आफ्नो स्वार्थ पुरा गर्ने हो भने मितिनीज्यूले भनेका 3वटा शर्त हजुरले मान्नै पर्छ, अनि मात्र मितिनीज्यूले त्यो ठाउँ छोड्नुहुनेछ।
यो महाकाल कसैको अगाडि झुक्नेवाला छैन र त्यो राक्षसनीको शर्त मान्नेवाला छैन।
दाइ, हजुरले के कुरा गर्दै हुनुहुन्छ? भन्छन् नि आफ्नो स्वार्थको लागि कोडीको त पाउ मोल्नुपर्छ भनेर। फेरि तपाईँको सपना त यो ब्रह्माण्डभरिमै शक्तिशाली बन्ने सपना थियो। के तपाईँलाई त्यो ठाउँमा गएर काम गर्नु छैन?
गर्नु छ, तर यो महाकालले झुकेर काम गर्नेवाला छैन। के कसो भैरव?
तपाईँले भनेको ठिक हो महाराज, तर अहिले हामी धेरै नसोची त्यो रौनिकाले के भन्छ त्यो काम गरौँ, किनकि हामीसँग अहिले समयको अभाव छ। फेरि हाम्रो काममा बाधा पुर्याउने अरू तत्त्वहरू पनि आइरहेका छन्। के कसो महाराज?
भैरव, तिमीले भन्नु खोजेको के हो प्रश्न भन।
यही कि महाराज, सामान्य शर्त छ भने मान्यौँ र आफ्नो कामलाई अगाडि बढाउँ। यसो गर्दा हुँदैन र महाराज?
के शर्त रहेछ बुझौँला हामी पनि। हिँड।
महाराज,
हिँड्नुहोस् दाइ।
कौशिका, बोलाउ तिम्रो त्यो मितिनीलाई।
मितिनी हजुर, मितिनी हजुर, यता आउनुहोस् न। ढोक दिया मितिनी हजुर।
ढोकलिया यहाँ यिनीहरूलाई किन लिएर आएको? मसँग न्यु खोज्न ल्याएको होला होइन?
होइन होइन मितिनी हजुर।
भनिदिनु मसँग न्यु नखोज भनेर।
ए मितिनी हजुर, त्यसै रिसाउनुहुन्छ भने। हजुरले भनेको शर्त मैले दाईलाई सुनाएकी थिएँ, त्यही भएर दाई हजुरलाई भेट्न आउनुभएको हो।
महाकालज्यू, मेरो शर्त मान्नु तयार हुनुहुन्छ?
ल ल भन, तिम्रो जुनसुकै शर्त पनि यो महाकालले पुरा गरिदिन्छु।
भन्छु, तर शर्त पुरा गर्न सक्दिनँ भन्न पाउँदैन।
यो महाकालले हरेक तिम्रो शर्त पुरा गरिदिन्छ, मात्र मलाई यो ठाउँमा काम गर्न देऊ। अनि तिम्रो शर्त के हो भन।
पहिलो शर्त, हरेक महिना दुईटा बच्चा मलाई आहाराको लागि यही गुफामा चाहिन्छ। शर्त नम्बर 2, मलाई पनि लङ्केशको विद्या चाहिन्छ। शर्त नम्बर 3, भैरवले भैरवीसँग लिएको नागमणि मलाई पनि चाहिन्छ।
तिम्रो हरेक शर्त मन्जुर छ, तर त्यो नागमणिको शर्त असम्भव छ।
असम्भव होइन महाराज, त्यो शर्त पनि सम्भव छ। काम सम्पन्न भएपछि त्यो नागमणि उसलाई दिँदा फरक पर्दैन।
ल ठिक छ, तिम्रो हरेक शर्त मन्जुर भए, यो महाकालले वचन दिए।
मितिनीज्यू, अब सबै शर्तहरू पुरा हुने भए। अब हजुरले पनि यो गुफा छोड्ने निश्चित त गर्नै पर्यो नि, होइन र?
मेरो तर्फबाट पनि यो गुफा छोड्ने निर्णय भयो।
ल ल ओइ भैरव, जाउँ त्यो भैरवीलाई लिएर।
दादा हजुर, हजुरहरू जानुहोस्, म चाहिँ एकछिन मितिनीज्यूसँग कुरा गरेर बस्छु नि है।
ल ल।
मितिनी हजुर, मैले हजुरलाई भनेकी थिएँ नि, म मेरो दाईलाई हजुरको अगाडि झुकाएरै छाड्छु भनेर।
आखिर मैले भनेको कुरा पुरा गरिनँ त?
हो मितिनी हजुर, मितिनी भनेको मितिनी नै हो। म आज धेरै खुसी छु।
म पनि मितिनी हजुर धेरै नै खुसी छु। अब त्यो भैरवीलाई मर्नबाट कसले बचाउन सक्छ? कसले?
ओम नागेश्वराय नमः, ओम नागेश्वराय नमः, ओम नागेश्वराय नमः।
ओम नागेश्वराय नमः।
ओम नागेश्वराय नमः, ओम नागेश्वराय नमः।
यो शक्ति हामी तीनजनाको संयुक्त परिश्रमबाट आएको शक्ति हो। अब हामीले जुनसुकै शक्तिलाई पनि हामी यो शक्ति प्रयोग गरेर जित्न सक्छौँ। त्यसैले सबैले आफ्ना नाग अस्त्र लिएर आउनुहोस्, त्यसपछि बल्ल हामी शत्रुसँग जुझ्न जान्छौँ।
हुन्छ नागराज, म मेरो अस्त्र लिनलाई नाग गुफा जान्छु।
हुन्छ नागराज, म पनि मेरो अस्त्र लिनको लागि गाउँतिर जान्छु।
हस्, अब यो अस्त्र भएपछि कसले जित्छ?
राम्रै भयो है।
राम्रै भयो भन्नु पर्यो, खै आफ्नो त केही भएन।
होइन हटु पण्डितजी, कसको दशा बिग्रेर बाहिरबाटै पात्रो हेर्दै आउनु हुनुहुन्छ?
मेरो दशा गर बिग्रेर हो कि क्या हो पण्डितजी, हातमा पात्रो लिएर मेरो घरमै आउनु भएको छ त।
होइन होइन, तपाईँको ग्रहदशा बिग्रेको भएर होइन, त्यो भैरवीको मार्ने मिति तयार पार्न पर्यो भन्नुभएको थियो महाकालज्यूले, मैले त्यही तिथि हेर्दैछु।
होइन, त्यो भैरबी अझै मरेकी छैन, त्यो त हिजै मरी भनेको होइन र?
ए तेरिका चतुर सिंहजी, मार्न त हिजै मार्ने भने हो नि, तर त्यो रौनिकाको चिहानमा लगेर मार्यो भने महाराजको शक्ति डबल हुन्छ अरे। त्यही भएर त्यही रौनिकाको चिहानमा मार्ने तयारी हुँदैछ।
ए हो र नन्दीज्यू, यस्तो पो छ कुरा, मलाई त केही पनि थाहा नै थिएन भने।
ए तेरिका चतुर सिंहजी, म भएपछि यस्तो कुरा थाहा नहुने भन्ने हुन्छ र? पण्डितजी, कति बजेको उपयुक्त समय छ हेरिदिनुहोस् त, हेरिदिनुहोस्।
राहु दशा पश्चिम ग्रहमा छ, त्यो भैरवीलाई मार्नलाई 3 बजे नै उपयुक्त समय हुन्छ।
भनेपछि त्यो भैरबी मरेको हामी टाढै बसेर लुकेर हेर्नुपर्छ है।
भइहाल्छ नि नन्दीज्यू, किन नहुनु। हामी त्यो भैरबी मर्ने बेलामा तीनजना लुकेर हेरेर बसेर त्यसको आनन्द लिनुपर्छ।
ल ल तपाईँहरू बस्दै गर्नुहोस्, यहाँ तिथि पत्ता लाग्यो, म महाकालज्यूलाई तिथि पुर्याएर आउँछु है।
ल ल ल, भनेपछि त अब भैरबी मर्ने निश्चित भयो है।
निश्चित भयो नन्दीजी, निश्चित भयो। अब त्यसलाई बचाउन इन्द्रको बाउ चन्द्र आए पनि सक्दैन।
अब यो हतियार मसँग भएपछि यो नागकन्यालाई छुटाउनलाई कसो नसकौँला।
नागुरु,
कौशिका?
हजुरले के गर्न लाग्नु भएको? आफ्नो आफन्तहरूलाई हजुर आफै सिद्ध्याउन खोज्दै हुनुहुन्छ?
होइन कौशिका, दाइले गल्ती गर्नु नै भएको छ। नागराजले भनेको पनि मान्नु भएन। त्यसैले अब विशेष नाग शक्तिबाट परास्त गर्न खोजेका छौँ। त्यसका लागि मैले यो नाग अस्त्र लिएर जानुपर्छ, नत्र जित सम्भव छैन।
के रे के रे, के भन्नु भएको नागुरु हजुरले? मेरो दाइलाई हराएर हजुरले जित हासिल गरेर आखिरीमा के पाउनुहुन्छ? के पाउनुहुन्छ? दाइले हजुरलाई कति धेरै माया गर्नुहुन्छ, त्यो सब बिर्सनु भयो। फेरि दाइले मलाई हुर्काउनु भयो, बढाउनु भयो, मेरा हरेक इच्छाहरू पुरा गर्दै जानुभयो।
मेरो दाईको मन नदुखाइदिनुहोस्। फेरि आज म हजुरसँग छु, यो दिन पनि मेरो दाईकै हो नागगुरु। बिन्ती लागोस्, दाईलाई हराएर हजुरले जित हासिल गर्छु, म शक्तिशाली हुन्छु भनेर कहिल्यै नसोच्नुहोस्। हेर्नुहोस्, हजुरको लागि त म छु नि, भन्नुहोस् न, हजुरको लागि त यो ज्यान दिन पनि तयार छु। बिन्ती छ नागगुरु, यसो नगर्नुहोस् न है।
कौशिका, तिमी नरौ न, यदि मैले यो काम गरिनँ भने ती नागकन्यालाई बचाउन सकिन्न।
ए, हजुरको लागि दाई भन्दा पनि ठुलो त्यो चिन्दै नचिनेको भैरवीहरू भए होइन? हेर्नुहोस् नागगुरु, मलाई मेरो दाईसँग अलग नगराइदिनुहोस्, बिन्ती लागोस्। हजुरले त कौशिका तिम्रो आँखामा कहिल्यै पनि आँसु आउन दिन्न, तिमीले जे भन्छौ त्यही मान्छु भन्नुभएको होइन? आज म हजुरसँग एउटा चिज माग्छु, म बिन्ती गर्छु नागगुरु, दाईलाई हराउने कुरै नगर्नुहोस्। दाईको जितमा हजुर खुसी हुनुहुन्न? दाईको जित भनेकै मेरो जित हुनु हो, अनि मेरो जितमा हजुरलाई खुसी लाग्दैन नागगुरु?
भयो कौशिका, भयो। त्यसो भए म त्यहाँ जान्न। त्यो नागकन्या मरे पनि मलाई केही मतलब भएन। अब त पुग्यो नि।
हो नागगुरु, हजुरले मलाई साँच्चै भन्नुभएको हो? मसँग झुट त बोल्नु भएको होइन नि? साँच्चीकै फर्किनुहुन्छ हजुर? त्यसो भए हजुरले यो अस्त्र राखेर आउनुहोस् न त।
ल हुन्छ कौशिका, म यो अस्त्र राखेर आउँछु।
अब त्यो भैरबी मर्ने पक्का भयो। कौशिका हो कौशिका, कौशिकाले जसरी हुन्छ सबलाई आफ्नो बसमा पार्न जानेकी छिन्।
बहिनी, सायद आज हाम्रो यो अन्तिम दिन हो। भोलिबाट त हामी सँगै हुँदैनौँ, त्यसैले आज हामी सँगै ननिदाइकन बसौँ न है।
दिदी, तपाईँ अब मर्नेको कुरै नगर्नु, हामी एक न एक दिन मर्ने त हो। तर हामी दिदी बहिनी कति भाग्यमानी है, मर्ने बेला पनि सँगै मर्ने भयो।
खै बहिनी, भाग्य माने भन्ने कि अभाग्य भन्ने, हाम्रो त भाग्य नै यस्तै रहेछ।
भैरबी,
त पापी, त फेरि किन यहाँ आइस?
चुप लाग्नुहोस्, म तपाईँलाई यहाँबाट बचाउन आएको हो। फेरि म यहाँ आएको कुरा अरूले सुन्यो भने तपाईँहरूलाई बचाउनु गाह्रो हुनेछ। अब म के के भन्छु त्यो कुरा सुन्नुहोस् मात्रै, सुन्नुहोस्। भोलि तपाईँहरूको बलि दिनलाई नागार्जुनको जङ्गल यानि कि त्यो रौनीका बस्ने चिहानमा लगिनेछ। त्यो ओडारमा लानु अगाडि कोन्द्राकोणको जङ्गल हुँदै हामी त्यो ठाउँसम्म पुग्नेछौँ र त्यो कोन्द्राकोणको एउटा डढेको रुखमा मैले सुटुक्क नागमणि लुकाउनेछु। त्यस पछाडि मैले महाकाललाई केही समय पछाडि मसँग नागमणि हरायो, मसँग नागमणि छैन भनेर भन्नेछु। अनि त्यही बेलामा तपाईँहरूले पनि त्यहाँबाट फुत्केर त्यो नागमणि लिन आउनुहुनेछ। म महाकालसँगै अरू ठाउँमा खोज्न जानेछु। त्यही मौका छोपेर तपाईँ त्यहाँबाट भाग्नुपर्ने हुन्छ र त्यसपछि बल्ल तपाईँलाई मुक्ति मिल्नेछ।
के तपाईँले यो साँच्चीकै भन्दै हुनुहुन्छ?
हो, म साँचो कुरा बोल्दैछु।
अनि तपाईँको वचन?
वचन त मैले जुन बेलामा भैरबी र आराध्यालाई महाकालकोमा पुर्याएँ त्यही बेला पुरा भइसकेको छ। र अर्को कुरा, म मेरो बहिनी र आफ्नो प्रेमको लागि जे पनि गर्न सक्छु। भोलि भाग्दाखेरि ध्यान पुर्याएर भाग्नुहोला। यदि कुनै कारण महाकालहरूले त्यो नागमणि भेटाउनु भयो भने तपाईँहरूलाई यहाँबाट मुक्त हुन धेरै नै गाह्रो हुनेछ।
भैरव, ओ भैरव,
महाकालले बोलाउनु भयो, म जान्छु।
भैरव, भैरव, आज यो महाकालले विश्वास गरेकै छैन। आज महाकालले संसार जित्ने सपना पुरा हुँदैछ। स्याबास भैरव, स्याबास।
महाराज, यो भैरवले भैरबी दिदी बहिनीलाई ल्याएर तपाईँलाई जुन वचन दिएको थियो त्यो पुरा गरेको छ।
गर्यो भैरव, गर्यो। आज यो महाकाल निकै खुसी छ।
महाराज, मैले आफ्नो वचन आफ्नो तर्फबाट पुरा त गरेँ नि,
गर्यो भैरव, गर्यो।
अब म माथि कुनै दोष त छैन।
छैन भैरव, छैन। हिँड। भैरव
बर्बाद भएन महाराज।
के भन्छ? किन हत्याएको? के भर?
नागमणि मसँग भएको नागमणि कता जङ्गलतिर हराएछ महाराज।
ओइ भैरव, के भन्दैछौ तिमी? यत्रो नागमणि कसरी हराउँछ? अनि त्यो नागमणि तिमी भित्रै थियो होइन र? केटाकेटी जस्तो मेरो अगाडि कुरा नगर। त्यो नागमणि तिमीकै हुनुपर्छ। हेर त हेर।
महाराज, केटाकेटी जस्तो कुरा होइन, नागमणि हराएकै हो। मैले हेरिसकेँ, मसँग छैन नागमणि। मैले सुनेको यो जङ्गलमा नागहरूको आत्मा घुम्छ अरे। पक्कै पनि नागहरूको आत्माले त्यो नागमणि तानेको हुनुपर्छ महाराज।
अब के हुन्छ त भैरव? त्यो नागमणि नभएपछि अब के हुन्छ त?
महाराज, त्यो मणि अब खोज्यो भने भेटिन्छ होला, एकपल्ट खोजौँ न महाराज।
के भन्छौ तिमी? यो भैरबीले मार्नु पर्दैन?
महाराज, भैरबीले त्यो नागमणि भेटी भने त गाह्रो होला महाराज, के भन्ने?
गाह्रो हुन्छ भने समात त्यसलाई, समात।
नागमणि, मेरो नागमणि,
ओइ भैरबी, तैँले त्यो नागमणि लिएर जान पाउँदैनस्। त्यो नागमणि मलाई लिएर जा।
यो नागमणि तँलाई दिएर जाने होइन, तँलाई मारेर जाने हो।
भैरवी, तपाईँले मेरो अगाडि महाकालको ज्यान लिन सक्नु हुँदैन, त्यसैले आफ्नो बाटो लाग्नुहोस्।
अह, यो मेरो दुश्मन हो, यसले मेरो ज्यान लिन्छ भने म पनि यसको ज्यान लिएरै छोड्छु।
महाकालले मेरो ज्यान बचाउनु भएको छ, मलाई नयाँ जीवन दिनुभएको छ। यदि उहाँलाई मार्न चाहनुहुन्छ भने त्योभन्दा पहिला मेरो ज्यान लिनुहोस्। भनेको मान्नुहोस् भैरबी, तपाईँ यहाँबाट जानुहोस्।
यो सब भैरवको चाल हो। भैरव, तैँले मलाई गद्दार गरिस्।
महाराज, मैले आफ्नो वचन पुरा गरेँ भनेर हजुरलाई अघि नै भनेको हो र मैले मेरो जिम्मेवारी पुरा पनि गरेको छु, गद्दारी गरेको छैन महाराज।
तैँले जिम्मेवारी पुरा गरेको छु भनेर पन्छिन नखोज। तैँले मलाई गद्दार गरेको होस्, तँ विश्वासघाती होस्, तँलाई सिद्धिन्छ साँचो।
भैरबी भैरबी सत्यको लागि लड्ने, असत्यको सर्वनाश गर्ने। भैरबी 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 भैरबी।
यो भैरवीले मलाई लात हानेर गई। महाराज, यो भैरवलाई किन समात्नु भएको?
यसले भैरवीलाई नागमणि दिएर हामीले विश्वासघात गर्यो। यसले
यस्तो विश्वासघातीलाई छोड्नुहुन्न महाराज, छोड्नुहुन्न, यसलाई सिधै दिनुपर्छ।
महाराज, एकपटकलाई गल्ती भयो, माफ। महाराज, मैले गल्ती गरेकै हो, मेरो हातबाट विश्वासघात भएकै हो। यसको बदलामा हजुरले जे गर्नुहुन्छ गर्नुहोस्, मेरो प्राण लिन चाहनुहुन्छ भने पनि लिनुहोस्, म केही भन्दिनँ।
मैले तँलाई के गर्छु भन्ने कुरा तैँले सपनामा पनि सोचेको छैन होला भैरव, सपनामा पनि। म तेरो यस्तो गति बनाउँछु कि तेरो पहिलेको जुनी भन्दा हजारौँ गुणा दुःख पाउँछस् तैँले। समात यसलाई।
भैरव दिदी, ओकेश दाइलाई पिटिरहेको छ महाकालले।
भैरव, महाकालसँग गद्दारीको नतिजा यही हुनेछ, बुझिस् तैँले? ओए, सुताइदिए यसलाई।
महाराज, यसलाई किन सुता लाउनु भएको?
यसलाई मैले दिएको शक्ति फिर्ता लिँदैछु म। अब तेरो जिन्दगी मेरो भन्दा खतरनाक हुनेछ, बुझिस्?
महाराज, यो आँखाले के गर्नु भएको?
यसलाई मैले नकारात्मक शक्ति दिएको छु। यदि यो मान्छेले कसैले बचायो भने यसले तिनीहरूलाई सिद्ध्याउनेछ। यसलाई मैले कालकोट विषको शक्ति हालिदिएको छु। यदि कसै मान्छेले यो मान्छेसँग आँखा जुधायो भने तिनीहरूलाई यसले सिधाइदिन्छ।
अब हामी के गर्ने त महाराज?
अब गएर यसको काकालाई भन्नुपर्छ। जाउँ हिँड।